ओ बुढा, आऊ क्या घाम ताप्न।
घाम ताप्दिन, घाम।
ल किन?
म त घन्टी पार्टीको हो के।
पछिल्लो समय टिकटकमा निकै भाइरल भइरहेका छन् बाबा छोरी, यानि कि बाठी छोरी। एकदम रमाइलो, सबैले हँसाएकी हुन्छन् बाठी छोरीले। आज म तिनै बाठी छोरीका बाबा आमाको भिडियो लिएर आएको छु है। यहाँ बुढाबुढीले पनि एकदम रमाइलो गरिरहेका छन्, सबैलाई हँसाइरहेका छन्। हँसाउनलाई एकदम खप्पिस परिवार भरत सिंहजालीको यो परिवारको यो आज भिडियो हेरौँ है। सुरु है।
ल थोरै आ गर्नु त।
डाक्टर साहब, मेरो श्रीमानलाई भित्र बोलाउनुस् न।
ल के भयो, किन डराउनु भएको? मैले त्यस्तो केही पनि गर्दैन के, म इमान्दार डाक्टर हो।
डाक्टर साहब, कुरा त्यस्तो होइन के, तपाईँको नर्स बाहिर हुनुहुन्छ, मेरो बुढो फेरि हरामी हुनुहुन्छ के, त्यही भएर छिट्टो भित्र बोलाउनु, नत्र भने काम बिगार्ला।
काम बिगार्ला।
ए सेक्युरिटी, त यिनको बुढालाई भित्र पठाइदेऊ।
ए बुढा, भित्र आऊ भित्र।
भित्र गडबड होला भनेको त बाहिरै गडबड होला जस्तो भएछ है यहाँ। ठिकै छ। यो के होला है, कापी लिएर ल। यो परिवार चाहिँ खप्पिस रहेछ कि हँसाउनलाई है।
घरमा को हुनुहुन्छ?
के थियो होला हजुर?
जनगणना गर्नु थियो।
ए यता बस्नु न।
ल भन्नु त अब कतिजना हुनुहुन्छ घरमा?
जनगणना भनेपछि ल है, केही छ है, केही छ।
15 जना।
15 जना। अनि भाइ बहिनी चाहिँ कति हुनुहुन्छ नि?
भाइ बहिना 10 जना।
10। 10 भाइ बहिनी छोराछोरी 10 भनेपछि 5 जना चाहिँ कसरी बढ्यो बाबा? कि नोकर पनि राख्नु भएको छ र 3 जना? हिसाब मिलेन त यहाँ त।
हाम्रो बाले 4वटी श्रीमती बिहा गरेको के।
अनि बाबाले त्यत्रो 4-4वटी श्रीमती बिहा गर्दा तपाईँले केही भन्नु भएन?
म त कान्छी श्रीमतीको कान्छी छोरी हो त।
ए कान्छी श्रीमतीको हो तपाईँ?
अँ,
अनि मम्मीहरू चाहिँ कहाँ जानुभयो नि?
मम्मीहरू त सबै हस्पिटलमा हुनुहुन्छ।
हस्पिटल? हस्पिटल चाहिँ किन?
हाम्रो घरमा फेरि 4वटा सन्तान थपिनेवाला छ के।
जनगणना गर्न आएको मान्छे त बेस होला जस्तो छ चारटी श्रीमतीका है। कहाँबाट आउँछ हौ यस्तो दिमाग?
हेलो,
हेलो, अँ बुढी, हामीसँग पैसा कति 10मा 5वटा शून्य छ के अरे होइन?
यहाँ फेरि
अँ छ, किन र?
अब कुरो यस्तो भयो कि बुढी, अब पैसा त्यो राखिराख्नु पर्ने पछि सरोज खोज्ला होइन, अब कहाँबाट आयो केबाट कसरी आयो यत्रो पैसा भन्ला, त्यही भएर त्यो भन्नुभन्दा पहिले केही सामान किनौँ भनेर के।
पैसा
ए त्यसो भए के किन्छौ त?
यसो गरौँ न त, एउटा गाडी किन हुन्न र?
होइन भो, गाडी त नकिनौँ बुढा, ट्र्याक्टर किन।
ट्र्याक्टर? ट्र्याक्टर त नकिन्ने बुढी, ट्र्याक्टर भन्दा त बरु टिप्पर किनौँ, टिप्पर। टिप्परमा आम्दानी राम्रो छ अरे कि अहिले।
ल ल हुन्छ बुढा, त्यही टिप्परै किन।
ल ल ल, त्यसो भए म साँझ आउँदाखेरि एउटा टिप्पर लिएर आउँछु है त।
ल ल, मैले पनि फोन राखेँ।
ल ल ल बुढी, ल ल ल। साउजी, यो टिप्परलाई कति हो? ए खोजे जत्तिकै दाममा पाइयो त।
के मान्छे रहेछन् यार। पैसा कति छ अरे, टन्नै छ टिप्पर, 100 रुपियाँको टिप्पर लिएर। किन रोएको फेरि?
होइन, हस्पिटल गएको मान्छे किन रुँदैछ बुढा?
के हुनु बुढी, पेट दुखेर हस्पिटल गएको, सिटी स्क्यान गरिदियो, अनि भिडियो एक्सरे पनि गरे, तर रिपोर्टमा केही आएन।
त्यसो भए पोस्टमार्टम गराउन त।
के यति नसकिने भयो बुढाबुढीलाई पोस्टमार्टम गर्ने रे यार। के कति आएको यार दिमागमा अरे। के छ खल्तीमा?
ओ बुढा, आऊ के यहाँ घाम ताप्न?
घाम ताप्नु।
म ताप्दिनँ घामसाम,
ल किन?
म त घन्टी पार्टीको हो के।
कस्तो घन्टी बनाएको घाम ताप्नु हुन्न रे के यार बुढाबुढी पनि यार। त्यो अहिले त यो घन्टी घाम भने हैरान पारे यार। चुनाव कहिले सिद्धिन्छ र आनन्द होला यार। गरेर घाम पनि ताप्नु नपाउने भयो। अरे के को आइया फेरि, के को आइया फेरि
बुढा, तिम्रो अगाडि के अचानक भगवान आउनुभयो भने के गर्छौ?
भगवान आयो।
अब यस्तो हुन्छ क्या हेर बुढी, भगवान झ्याप्पै अगाडि आए भनेर धेरै खुसी पनि हुनु हुँदैन कि। पहिला सुरुमा यो कुरा कन्फर्म गर्नुपर्छ कि भगवान तल आउनु भएको हो कि हामी माथि गएको भन्ने।
हाँस्दा हाँस्दा पेटै दुख्यो यार। लास्टै हँसाउने। ल यो ग्यास बोक्दै है ल।
यो सिलिन्डर कहाँ भरेको र?
त्यही सधैँ भर्ने ठाउँमा भरेको त के पो र?
जे पकाए पनि डढ्छ।
अनि पकाउने बेला मोबाइल हेरेपछि डढ्दैन त?
अनि मोबाइलमा हेरेर त पकाउन नि जान्नु पर्यो नि।
हो हो मोबाइल नहेरिकन पकाउनु जान्दैन अहिले त। ध्यान एकातिर है, खाना पकाउनु एकातिर, डढेकै हुन्छ। ल मोबाइल बर्बाद पार्यो। हेरिहाल्नुभयो है भरत सिंजालीका बुढाबुढीको भिडियो है, बहुत भाइरल भइरहेका छन् अहिले टिकटकमा। टिकटकमा पनि हेर्न सक्नुहुनेछ, म लिङ्क राखिदिएको छु है। भरत सिंजालीलाई फलो पनि गर्नुहोला है। उहाँका बाबा छोरीको भिडियो म धेरै राखेको छु, धेरै मन पराइदिनु भएको छ। आजको यो भिडियो पनि निकै रमाइलो छ, धेरै हँसाए यी बुढाबुढीले है। धेरै राम्रो, धेरै राम्रो गाउँको अर्ग्यानिक है, अर्ग्यानिक एकदम अर्ग्यानिक छ। गाउँघरमा सिनहरू पनि गाउँघरको सिनहरू छ, एकदम राम्रो। गाउँघरमा बसेर सबैलाई हँसाउनु भएको छ। यो भरत सिंजालीका बुढाबुढी, यो छोरी, यो परिवार चाहिँ कमेडी परिवार रहेछ होइन, एकदम सबैलाई रमाइलो गराउनु भएको छ। दुई दिनको जिन्दगानी होइन, हाँस्नुपर्छ, रम्नुपर्छ। ल यो बुढाबुढीको भिडियो हेरेर तपाईँ पनि एकदम हाँस्नु भएको होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। ल र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है, हामीसँग जोडिनु होला। धन्यवाद।